नमस्कार, टिस्टा रंगित समाचारमा स्वागत छ र आजको मुख्य समाचार यस प्रकार रहेको छ। आज बिहान लगभग 11:30 बजे दार्जिलिङ सदर पुलिसद्वारा भारी मात्रामा ड्रग्स जफ्त गरियो। उक्त जाँच पडतालमा लगभग 100 बोतल फेन्सिडल अनि 2000 वटा प्रक्सिन क्याप्सुल पक्रा पर्यो। साथै यस जाँच पडतालमा दोषी पुरन छेत्री चानवारी निवासी पक्रा परेको डीएसपी सिद्धार्थ दोर्जेद्वारा जानकारी दिएका छन्।
आज तपाईँको बिहानतिर, बिहानभन्दा पनि अलिक 11, 11:30तिर इन्फर्मेसन पाएर हाम्रो सदर पुलिस स्टेसनको पिसी पार्टी गएर त्यहाँनिर एउटा जग्गामा इन्फर्मेसन आएको थियो कि त्यहाँनिर धेरै दिनदेखिको यो तपाईँको फेन्सिडिल यो र तपाईँको स्पाज्मोप्लाजमहरू पुरा बिक्री गर्दैछ भनेर। अन्त यही हिसाबमा हामीले धेरै दिनदेखिको ट्याप गरेर आज अलिक डेकोय कस्टमरलाई त्यहाँ पठाउँदाखेरि ठिकै रङ्गे हात हामीले एकजनालाई पक्र्यौँ। उहाँले सेल गर्नुहुँदैछ। उहाँको नाम पुरन छेत्री हो। उहाँ चानमारीको बासिन्दा हुनुहुन्छ र उहाँको एक्चुअल ओनर चाहिँ अहिले लापता छ र अहिले भागिरहेको छ उहाँ है। उहाँलाई पनि हामी चाँडैभन्दा चाँडै अब पक्रिनेछौँ। र यो चिज चाहिँ हामीले एउटा मेडिकल दोकानबाट पाएका छौँ र जे अब जस्तो कार्यक्रम जस्तो कि यहाँ तपाईँको 100 बोतलहरू जस्तो तपाईँको फेन्सिडिल छ र हाम्रो 2200, 2000 जस्तो तपाईँको स्प्याज्मो के अरे स्प्याज्मो प्रोक्सिमल क्याप्सुल जुन चाहिँ भन्छ तपाईँले देख्नु भएको छ, यो सिज गरेको छ। र यसमा हामीले एउटा केस गर्नेछौँ र यो एरेस्टलाई हामी भोलिको दिनमा कोर्टमा फेरि प्रड्युस गर्नेछ। र अझै जनतालाई हामीले यो पनि भन्न चाहन्छौँ र यस्तो केही तपाईँहरूले अझै केही इन्फर्मेसनहरू त्यस्तो छ भने कुनै फार्मास्युटिकल दोकानहरूले यस्तो फेन्सिडिल यो जुन चाहिँ ब्यान्ड जुन चाहिँ कन्ट्राब्यान्ड र ड्रग्सहरू जुन चाहिँ बेच्छ, ड्रग्स भनेको तपाईँको मेडिसिन ड्रग्स, मेडिसिनल ड्रग्सहरू छ भने हामीलाई इन्फर्म गर्नुहोस् र हामी फेरि त्यहाँनिर रेड गर्नेछौँ। र अझै पनि धेरै हाम्रो इन्फर्मेसनहरू छ र आउँदो दिनमा फेरि हामीले अझै यस्तो कारबाहीहरू अगेन्स्ट ड्रग हामीले कारबाहीहरू गर्नेछौँ।
यो कुन चाहिँ दोकानको नाम के हो?
दोकानको नाम अहिले हामीले यसै कारण भन्दैनौँ, कारण कि त्यो दोकानको मालिक अहिलेसम्म फरार छ। त्यो उहाँलाई केही नहोस् भनेर चाहिँ हामीले अहिलेसम्म नाम चाहिँ we don't want to tell them अहिले।
ठाउँ चाहिँ?
ठाउँ तपाईँको यो हाम्रो हस्पिटल जुन चाहिँ छ, हस्पिटल प्रेमिसबाट, इडेन हस्पिटलको प्रेमिसबाट।
यो मेनली चाहिँ यो दुईटा चाहिँ के को उयो दबाई?
This is मोरलेस तपाईँको हेलुसिनेसनहरू हुन्छ है। यो फेन्सिडिलहरू जुन चाहिँ छ त्यसमा एउटा कोडिन भन्ने पदार्थ हुन्छ जुन चाहिँ कि it is again used like ओपियमहरू जस्तोमा पाउनुहुन्छ जुन चाहिँ हामीले भन्छ that thing. अन्त these capsules also give you that high feeling. यो नर्मली अहिले प्रेसक्राइब गर्नु without prescriptions I don't think so यो डक्टर्सहरूले दिन्छ तपाईँलाई। So without, because this is पहिला सुन्नुभएको होला नाम एन्टेन भन्ने, they fall in the same category.
Gorkha Janmukti Yuva मोर्चाद्वारा आयोजित माउन्टेन जम्बुरा अडिसनमा बिट कन्टेस्टको आज पहिलो दिन स्थानीय क्यापिटल हलमा सम्पन्न गरियो। उक्त अडिसनमा 10वटा म्युजिकल ब्यान्डहरूले भाग लिएका थिए भने तीमध्ये 5वटा ब्यान्डलाई छनौट गरिनेछन्। यस कार्यक्रमको मुख्य उद्देश्य पहाडका नौ कलाकारहरूलाई प्रोत्साहन दिन हो भनी एक सदस्यले बताए।
नमस्ते। आज एउटा यो दार्जिलिङमा एउटा इभेन्ट भइरहेको रहेछ कि माउन्टेन जाम्बुरी भनेर, र यसमा यो चाहिँ एउटा आज बिट कन्टेस्ट हो र यसमा नेपाली अनि हिन्दी अनि वेस्टर्न म्युजिक तिनटालाई नै प्राथमिकता दिएको छ। र यसमा आज यो चाहिँ प्रिलिम्स हुँदैछ। यसमा आज 10वटा जस्तो ब्यान्डहरू छ यता पार्टिसिपेट गरिरहेको छ। र यस्तो इभेन्ट गर्नुको उद्देश्य चाहिँ के हो भने यहाँ हाम्रो दार्जिलिङ पहाडमा, दार्जिलिङमा अनि वरिपरि भेगहरूमा चाहिँ अहिले अपकमिङ आर्टिस्टहरू जो छ, जो भाइहरू छन्, हाम्रा नयाँ नयाँ ब्यान्डहरू छन्, उनीहरूलाई हामीले प्रोत्साहित गर्नको निम्ति यो अर्गनाइज गरिएको छ। र यसमा राम्रा राम्रा हाम्रा वरिपरिका भाइहरूले भाग लिइरहेको छ यसमा। अनि यो चाहिँ आज तारिक 25, यो प्रिलिम्स हो फर्स्ट, र यसमा पाँचवटा ब्यान्ड छानिन्छ 10वटाबाट। अनि पाँचवटाले चाहिँ 28 तारिक चौरस्तामा फाइनल्स यो पर्फर्म गर्नुहुनेछ। अनि यसमा प्रथम पुरस्कार छ 50,000 अनि 30,000 अनि 20,000 छ।
हजुर, अनि कतिवटा ब्यान्डले चाहिँ आज पर्फर्म गर्दैछ तपाईँ?
हजुर, आज 10वटा ब्यान्ड पर्फर्म गर्दैछ।
सबैजना दार्जिलिङकै हो?
हजुर, दार्जिलिङको अनि अलिकति यो दार्जिलिङ टाउनदेखि बाहिरबाट पनि कतिवटा ब्यान्डहरू आउनुभएको छ।
हजुर, भनेपछि आज चाहिँ तपाईँको अडिसन राउन्ड आज चाहिँ है? आज चाहिँ कतिजना चाहिँ छनौट हुन्छ तपाईँ ब्यान्डमा?
हजुर, आज हाम्रो 10वटाबाट 5वटा छनौट हुन्छ।
भारतको एक चर्चित कम्पनी रिलायन्स ट्रेन्ड्सद्वारा रिङ्क मलको प्राङ्गणमा Trends Setter 2018 Hunt for Face of Trends आयोजना गरिएको थियो, जसमा दार्जिलिङका विभिन्न क्षेत्रबाट अंशग्रहण गर्दै धेरै मात्रामा नवयुवा युवतीहरू आएका थिए, जसमा धेरै प्रतियोगीहरूमध्ये 6 जना युवा अनि 5 जना युवतीहरू छनौट भएका छन्।
एक्चुअली मैं द्वैपायन हूँ, स्टोर मैनेजर रिलायंस ट्रेंड्स का। यहाँ पे हम लोग फर्स्ट टाइम स्टार्ट कर रहे हैं नॉर्थ ईस्ट, नॉर्थ बंगाल में पूरा फैशन शो होगा। ट्रेंड सेटर जो यंग जनरेशन हम लोग को कलेक्ट करना है, हम लोग को नया फैशन हम लोग ट्रेंड कर रहे हैं, तो इसके लिए हम लोग इसको स्टार्ट किया। अगर ये अच्छा होगा तो हम लोग फिर नेक्स्ट ईयर इसको सीज़न 2 हम लोग स्टार्ट करेंगे। इसके लिए जितने भी नया हम लोग को जनरेशन है तो उन लोग को हम लोग कलेक्ट करना है, तो उसका नया फैशन हम लोग क्या है, रिलायंस का क्या फंड है, तो हम लोग उसको और भी आगे लेके जाएंगे।
उसके बाद ये जो ऑडिशन हो रहा है, ऑडिशन के बाद क्या करेगा ये?
ऑडिशन का बाद हम लोग को यहाँ पे सिलेक्शन होगा, जज यहाँ पे है, जूरी वगैरह है, तो लोग क्या करें लास्ट इसके बाद फोटोशूट होगा। तो नॉर्थ ईस्ट में सब जगह पे हो रहा है, नॉर्थ बंगाल पे भी हम लोग दार्जिलिंग सिटी में जो हो रहा है फोटोशूट होगा, उसमें 1 female and 1 male candidate will be selected for the third round, which will be conducted from the Guwahati itself.
तो वहाँ का ट्रांसपोर्टेशन, फूडिंग, लॉजिंग ये सब
ट्रांसपोर्टेशन, फूडिंग, लॉजिंग का हम लोग उसका बंदोबस्त कोशिश कर रहे हैं। हम लोग का उसको नेक्स्ट जो ऑडिशन का पर जो फोटोशूट होगा उसमें उसका जो कन्वेंस होगा हम लोग कैंडिडेट को हम लोग इन्फॉर्म कर देंगे।
सेलेक्ट होकर फाइनल राउंड पहुँचने के बाद उन लोगों को क्या
फाइनल राउंड जो होगा हम लोग कोशिश कर रहे हैं पैन इंडिया में जो ट्रेंड सेटर का जो हम लोग के साथ जो फैशन शो होता है, फेमिना जो होता है, उसमें हम लोग कैंडिडेट को फ्री में हम लोग को उसमें रैंप वॉक के लिए हम लोग उसका मिल जाएगा, मौका मिलेगा। तो it will be on pan India basis में और रिलायंस के साथ काम करने का मौका मिलेगा, एक पोर्टफोलियो उसको बन जाएगा।
prize money भी?
तो क्या होगा इसमें आपको अगर कोई नया कोई अगर बंदा आता है तो उसके प्लेटफॉर्म मिल रहा है आपको रिलायंस के थ्रू।
अच्छा, तो कोई प्राइज ये सब?
प्राइस मनी आप भी देखिए, यहाँ पे फैशन के लिए कोई प्राइस मनी हम लोग ऊपर नहीं रखते, बट एक प्लेटफॉर्म मिल रहा है, ये सबसे बड़ा बहुत बड़ा चीज़ है। जो एक नया बंदा को, जो गाँव से उठा है बंदा, जो फैशन में इतना इंटरेस्टेड है, उसको एक प्लेटफॉर्म मिला, रिलायंस के साथ उसको प्लेटफॉर्म मिल रहा है।
तो आसाम गुवाहाटी कब ले जाएगा?
आसाम गुवाहाटी का जो है हम लोग उसको कैंडिडेट का हम लोग को पूरा नॉर्थ ईस्ट में जो सिलेक्शन हुआ प्रोसेस कंप्लीट हो जाएगा, तो उसके बाद ही हम लोग उसको कैंडिडेट को हम लोग इन्फॉर्म कर देंगे।
र आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोला टिस्टा रंगित टेलिभिजन।